हेलो साथीहरू, नमस्कार। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। तपाईहरुलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ म तपाईहरुलाई यहाँ आलु अनि गुन्द्रुक पकाएर देखाउँदैछु अनि प्लस त्यसमा ढेँडो पनि छ है। मैले जिन्दगीमा पहिलोचोटि ढेँडो पकाउँदैछु। यो गुन्द्रुक बरु खाइराखेको हो। अनि त्यसको लागि मैले यहाँ यो गुन्द्रुकको लागि चाहिँ यो प्यान बसालेर अनि थोरै तेल राखिसकेको छु। अनि मैले प्याज राखिदिएको छु। गुन्द्रुकमा चाहिँ अरू मैले केही राखिनँ। के के राख्छन् यसो सिकाउनु होला। ए भटमास पनि राख्छन् होला सायद है, तर बिर्सिहालेँ कतिखेर राख्ने हो थाहा पनि छैन। अनि यहाँ बेसारको भद्रगोल छ, बेसार राखिदिँदैछु। अनि यहाँ नुन,
मम्मी।
हजुर पहिला आलु पकाएर बढिसक्यो। यो चाहिँ नयाँ आलु हो साथीहरू, अहिले आएको। हजुर। अनि साथीहरू यहाँ नानीको लागि थोरै भात पाकिसकेको छ। अनि मैले यहाँ यो चाहिँ ढेँडोको लागि हो, प्यान एक कराई बसालेँ। अनि यसको लागि पानी उमाल्नुपर्छ पहिला। पानी हालौँ, खै यति भए त हुन्छ होला। मेरो मम्मी चाहिँ यस्तो यस्तो पहिला थोरै यस्तो गराउनुहुन्थ्यो, म चाहिँ यस्तो गराएँ। यता यस्तो हुँदैछ। अनि ढाक्यो भने चाहिँ छिटो उम्लिन्छ, मेरो बुढोले सिकाउनु भएको। म चाहिँ यसलाई नै राखेर पकाउनुपर्छ अब मजाले। ओके साथीहरू, यो चाहिँ उम्लिसकेको छ। यसलाई थोरै थोरै हालेर म चलाउने हो। खै अब कस्तो हुने हो है, धेरै हुन्छ क्या। आमा यो त धेरै हुन्छ होला, एक्लै खाने हो। ला धेरै भयो, छ्या हुन्न क्या यो त। आमामा के गर्ने हो, नभयो भने। ला हुँदैन क्या हो, खोले जस्तै भयो। एकछिनपछि भेटौँला है। यस्तो भयो नि साथीहरू ढेँडोको अवस्था, खै कस्तो हो यो थाहै भएन। आमा पल्ट्यो नि।
डर्रै टुन्टै पोल्थ्यो फेरि।
कस्तो भयो कस्तो भयो थाहै भएन। मम्मीले त अरै अठ्ठै बनाऊ जस्तो लाग्थ्यो, यो त
गिलो। म त्यस्तो पारा खान्छु फेरि।
गिल्लो भयो जस्तो लाग्छ।
मन परेको।
ओके साथीहरू, मैले यसमा मसला कुटेर राखिसकेको छु। यस्तो भयो मेरो सिन्कीको रस चाहिँ। अनि यो चाहिँ यो पो अलमल पऱ्यो म त, भयो होला अब, नभए पनि ठिकै छ।
साथीहरू, मेरो ढिँडो चाहिँ रेडी भइसकेको छ। अब हामी खान्छौँ। मेरो छोरीको लागि चाहिँ भात मैले बनाइदिएको छु। उनले यो नै खान्छन्, यो सिन्की नै खान्छन्। आज पहिलोचोटि खान्छन् हो क्या सिन्की त है। ओके साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।